महेन्द्र सुवेदीलाई कुनै माफियाले किन्न सक्दैन, किन्न सक्दैनन्। यो कुरा तपाईँ ढुक्क हुनुहोस्। म आफैले, म उदाहरणको लागि तपाईँलाई डम्बरजी, अब यसको अर्थ त के लाग्छ मलाई थाहा छैन, म आफैले मकैमा मल हाल्न सकिनँ। त्यो चाहिँ यो सरकार परिवर्तनका उसले चाहिँ तपाईँको समस्या भयो, आन्तरिक यो राष्ट्रिय राजनीतिले पारेको समस्या थियो। हामी चुच्चे रेलको नक्सा के अरे कुरा गर्दैनौँ यहाँ, हामी ठुला ठुला भ्यू टावरको कुरा गर्दैनौँ यहाँ। यहाँ हामी किसानका कुरा गरेका छौँ। केपी ओलीले भन्नुभएको थियो खडाका थिच्ने हो, पानी पनि आउँछ, ग्यास पनि आउँछ, बिजुली पनि आउँछ, चुच्चे रेल पनि आउँछ भने जस्तो हुँदैन। 12 कक्षासम्म त्यो वर्गलाई जो पैसा तिर्न सक्दैन, कमसेकम उसले पैसा नतिरी 12 कक्षासम्म पढोस् भन्ने हाम्रो चाहिँ कल्पना छ।
नमस्कार, कार्यक्रम उज्यालो संवादमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरे। समसामयिक एवं तपाईँकै चासो र सरकारको विषयलाई लिएर कुराकानी गरिने यो कार्यक्रम उज्यालो संवादमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं अहिले समसामयिक विषयको कुरा गर्ने हो भने स्थानीय तहको निर्वाचनका बेलबारी नगरपालिकाबाट नेपाली काङ्ग्रेसका मेयर अथवा नगर प्रमुखका प्रत्याशी महेन्द्र सुवेदी आज हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँलाई निर्वाचनसँग सम्बन्धित रहेर आफ्नो नगरवासीहरूलाई उहाँबाट प्राप्त हुने सेवा सुविधा अथवा उहाँको प्रतिबद्धता के के छन् त नगरवासीका समक्ष भन्ने कुरालाई लिएर आज हामी उहाँसँग बसेर कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। महेन्द्रजी, कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद डम्बरजी।
आरामै हुनुहुन्छ नि?
आरामै छु।
अब त चिन्ह पनि प्राप्त भइसक्यो।
चिन्ह प्राप्त
कन्फर्म भयो अब उम्मेदवारीको, होइन?
कन्फर्म भइसक्यो।
कतिको दौडधुप गरिरहनु भएको छ?
व्यस्त छु, दौडधुपमै छु। अब नगर अलि भौगोलिक हिसाबले ठुलो नगर छ, 11 वार्ड छन्। सबै वार्डमा साथीभाइहरूले कार्यक्रम बनाउनु भएको छ। कार्यक्रममा जाने, साथीभाइहरूसँग भेटघाट गर्ने, घर दैलो गर्ने र नेपाली काङ्ग्रेसका पक्षमा, नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखका पक्षमा मत माग्ने कुरा अभियानका रूपमा हामीले आएका छौँ डमरजी।
भ्याइ छ, 10-12 दिन बाँकी छ।
अब भ्याउनुपर्छ, घर दैलोमा पुग्नुपर्छ। घर दैलोमा पुगिसकेपछि स्थानीय ठाउँको समस्या आफ्नै आँखाले देख्न सकिन्छ, त्यहाँको समस्या के छ बुझ्न सकिन्छ, त्यहाँको भूगोल कस्तो छ त्यो जान्न सकिन्छ। त्यसले गर्दा भोलि निर्वाचित भइसकेपछि पनि यो नगरलाई कस्तो नगर बनाउने भन्ने कुरा चाहिँ त्यो फिल्ड हेरेर हामी गर्न सक्छौँ। त्यो कारणले पनि घर दैलो पुग्नुपर्छ।
नगरलाई कतिचोटि तपाईँले घुमी घुमी एक किसिम जनताको घर नगए पनि नगरलाई कतिचोटि घुमी घुमी यहाँको समस्याको बारेमा खोजी र चासो गर्नुभएको छ, याद छ?
होइन डम्बरजी, यस्तो छ कुरा, म चाहिँ जनतासँग छु। म बेलबारी नगरको हलेक मैले अहिले मेयरको टिकट पाएँ, अहिले नेपाली काङ्ग्रेसका तर्फबाट मेयरको प्रत्याशी उम्मेदवार बने। तर म 2047 सालदेखि यो बेलबारीलाई राजनीतिक क्षेत्र बनाएर म सधैँ गाउँमा छु। म मेरो विचार चाहिँ तपाईँको गाउँलाई कसरी विकास गरौँ भन्ने मात्रै मेरो विचार हो र ती गाउँका समस्यालाई कसरी समाधान गरौँ, त्यसका बाटाहरू के के छन् खोजी गरौँ र यो गाउँलाई बेलबारीलाई एउटा सुन्दर नगरीमा परिणत गरौँ भन्ने यो इच्छा शक्ति आजदेखिको होइन, यो धेरै लामो समयदेखिको हो। र मलाई मोटामोटी अथवा करिबन यो 11वटा वार्डमा जुनसुकै विचार राख्ने मान्छे भए पनि प्रत्यक्ष रूपमा महेन्द्र सुवेदीलाई चिन्ने मान्छेको सङ्ख्या चाहिँ अत्याधिक छ, अत्याधिक छ। प्रत्यक्ष पनि चिन्नुहुन्छ। उहाँका समस्याहरूमा हिजोदेखि पनि म जोडिएको मान्छे हो। त्यसले गर्दा मलाई खासै त्यस्तो समस्या होला जस्तो लागेको छैन यार।
तपाईँको अवस्था एउटा मेयरको प्रत्याशी भएर अहिले जनता समक्ष पुगिरहनु भएको छ, अब पुग्ने पनि योजना छ। 10-12 दिनभित्र निकै जनताहरूसँग घुलमिल गर्नुहुन्छ।
हजुर।
नेपाली काङ्ग्रेसको चाहिँ अवस्था कस्तो छ बेलबारीमा?
सङ्गठनको अवस्था अत्यन्तै राम्रो छ, सुन्दर छ। हामीले 14औं महाधिवेशन पश्चात नेपाली काङ्ग्रेसलाई अधिवेशनमा हुन्छ सानातिना तिता मिठा, ठुलो पार्टी छ, धेरै कार्यकर्ता साथीहरू छन्, सबै कार्यकर्तालाई एडजस्ट गर्न सकिँदैन, निर्वाचन हुन्छ, जे जे होस् जे जे भए पनि त्यो अधिवेशनपछि हामी अहिले नेपाली काङ्ग्रेस बेलबारी नगरपालिकामा हरेक टोल कमिटीसम्म निर्माण गरिसकेका छौँ। टोल कमिटीसम्म निर्माण गरिसकेका छौँ।
बलियो छ।
टोल कमिटी छ, वार्ड कमिटी छ, नगर कमिटी छ, अरू प्रदेश कमिटी छ, क्षेत्रीय कमिटी छ आदि सबैमा तपाईँको कार्यकर्ताहरू आफ्नो आफ्नो ढङ्गले लाग्नु भएको छ र साङ्गठनिक हिसाबले हामी बेलबारीमा नेपाली काङ्ग्रेस अत्यन्तै बलियो छ।
बलियो छ।
बलियो छ।
नेपाली काङ्ग्रेसबाट प्रत्याशी बनेर उठ्नु भएको छ, जनताले भोट चाहिँ तपाईँलाई किन दिने?
जनताले अहिले यो मुख्य कुरा, मुख्य विषयवस्तु यो लाग्यो मलाई।
त्यही त,
यो बेलबारीभरिका आम मतदाताहरूले अहिले बुझ्न जरुरी छ कि बेलबारीको विकास कस्तो मान्छेको नेतृत्वमा जाँदाखेरि यो बेलबारीको विकास हुन सक्छ। र अहिले जनताले खोज्नु भएको छ, जनता अहिले सचेत भइसक्नु भएको छ र यो बेलबारीको विकास चाहने हो भने महेन्द्र सुवेदीलाई भोट हाल्ने र नेपाली काङ्ग्रेसको रुखछापमा भोट हाल्ने भन्ने बेलबारीका आम जनताको अहिले धारणा पनि बनिसकेको छ। र म लामो समयदेखि राजनीति र सामाजिक क्षेत्रमा स्थानीय ठाउँमा बसेर राजनीति गरेको, मैले यो बेलबारीलाई आधार बनाएर राजनीति गरेको, सबै मान्छेसँग व्यक्तिगत रूपमा पनि सम्पर्क भएको, त्यो कारणले पनि एउटा चाहिँ के भने नेपाली काङ्ग्रेसको पक्षमा बढी मतदान गर्नुहुन्छ साथीहरूले। र अर्को आधार भनेको मेरो योजना, मैले नेपाली काङ्ग्रेसका तर्फबाट यहाँ मेयर पद जित्दै गर्दा मान्छेले धेरै आशा गर्नुभएको छ। यहाँका पब्लिकले, बेलबारी नगरपालिका मतदाताहरूले धेरै ठुलो उहाँहरूको आशा छ। उहाँहरूको निजी आशा, उहाँहरूको व्यक्तिगत स्वार्थको आशा केही पनि छैन। उहाँहरूले मात्रै यो बेलबारी नगरलाई सुन्दर नगर बनाउने योजना कोसँग छ भनेर उहाँहरूको अहिले खोजी छ र त्यो योजना चाहिँ महेन्द्र सुवेदीसँग छ र नेपाली काङ्ग्रेससँग छ। त्यो कारणले पनि उहाँहरूले हामीलाई मतदान गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छ। र नेपाली काङ्ग्रेसले बेलबारीमा हामी चुचे रेलको नक्सा के अरे कुरा गर्दैनौँ यहाँ, हामी ठुला ठुला भ्यू टावरको कुरा गर्दैनौँ यहाँ हामी किसानका कुरा गरेका छौँ।
चुचे रेल भनेर केलाई भन्नुभयो?
चुचे रेल भनेको नाराका रूपमा पार्टीले, नेताले चुचे रेलको चाहिँ लामो चाहिँ तपाईँको छलफल भएको छ। देशव्यापी रूपमा चाहिँ चुचे रेलको कुरा हुन्छ, पानी जहाजका कुरा हुन्छन्। हामी नेपाली काङ्ग्रेसले यहाँ ठुला ठुला भ्यू टावर अहिले देखिए, ठुल्ठुला नेताहरू चाहिँ तपाईँ भ्यू टावरको उद्घाटनमा बढी व्यस्त हुनुहुन्छ। हामी त्यतातिर सपिङ कम्प्लेक्सतिर हामी जाँदैनौँ। हामी बेलबारीको किसान, बेलबारीका मजदुर, बेलबारीको पर्यटन र यो बेलबारीलाई सुन्दर बेलबारी बनाउने कल्पनामा हामी छौँ। त्यो कारणले हामीप्रति मान्छेको आकर्षण बढेको हो।
भ्यू टावर पनि नबनाउने, रेलहरू पनि
अहिले खाँचो छैन।
ती आश्वासनका कुराहरू होइन, आश्वासन गरेर देखाउने कुरामा प्रतिबद्ध छौँ भन्नु।
हो, डमरजी, यस्तो हामीले आश्वासन मात्रै दिने हो भने त्यो नारामा सीमित हुन्छ। भनौँला मैले बेलबारीमा पनि ठुल्ठुला काम गरौँला, के के गरौँला, मैले चुनाव जितेपछि यो गरौँला ऊ गरौँला भनेर त्यो नाराले अब मुलुक चल्दैन। अब नारामा विश्वास पनि पब्लिकले अथवा मतदाताहरूले कम गर्नुहुन्छ। नारा धेरै वर्षदेखि नारा लगाइयो तर काम भएन, समस्या छन्। यो समस्याको समाधान बेलबारीमा तपाईँको पर्यटनको अत्यन्तै राम्रो सुन्दर सम्भावना छ। तपाईँको यहाँ रमिते पर्यटन विकास भनेर 2 नम्बर वार्डमा छ। यहाँ बेताना सिमसार भनेको यो चाहिँ तपाईँको हामीले मैले भन्दाखेरि चाहिँ के भने नेपालको विवादास्पद, सञ्चालक समितिमा विवाद त्यो अर्को पाटो हो, तर बेताना सिमसार अत्यन्तै सुन्दर, यो राजमार्गको एकदम सटेको ठाउँमा, यातायातको अत्यन्तै धेरै सुविधा भएको ठाउँ र सुन्दर, त्यहाँ पुरातात्विक पनि त्यहाँ चाहिँ के भने भएको हुनाले त्यो ठाउँको
मैले तपाईँलाई तपाईँलाई जनताले भोट किन दिने भन्ने कुराहरूमा मैले प्रश्न राख्दाखेरि अब यिनै सम्भावनाहरूलाई भनेर भन्नुभयो।
हजुर,
ती जिज्ञासाहरू त मसँग पछि पनि छन्, सम्भावना कस्ता छन् भन्ने कुरा, तर प्रपर रूपमा महेन्द्र सुवेदीलाई भोट दिँदा यी कुरा चाहिँ म गरेर देखाउँछु भन्ने खालका कुरा छन् कि भनेर मैले सोध्न खोजेँ।
डमर यस्तो धन्यवाद।
अम्लामै
जस्तो बेलबारीमा देखिएका समस्याहरू, एउटा पर्यटन विकास, पर्यटन विकास अत्यन्तै यसले रोजगारी सिर्जना गर्छ, व्यवसाय वृद्धि गर्छ। त्यो कारणले पनि बेलबारीका आम मतदाताले महेन्द्र सुवेदीलाई मतदान गर्नुहुन्छ, एउटा आधार त्यो हो। अर्को आधार चाहिँ तपाईँको यहाँ कृषि, म आफू कृषक हुँ, म आफू डमरजी, म आफू पनि मैले अहिले पनि कृषि पेसा गर्छु र बेलबारी कृषिका लागि अत्यन्तै उर्वर ठाउँ हो। कृषिलाई व्यवसायीकरण, प्राविधिक मैत्री कृषि गर्ने, यसलाई चाहिँ तपाईँको अहिलेको आवश्यकता अनुसारको चाहिँ के भने कृषि उत्पादनमा जोड दिने, त्यो कृषिको एउटा कार्यक्रम हामीले सञ्चालन गर्न सक्यौँ, त्यो कृषिलाई अलि महत्त्वमा राखेर काम गर्न सक्यौँ भने बेलबारीको एउटा सम्भावना त्यो छ। एउटा पर्यटन छ, एउटा तपाईँको कृषि छ, अर्को तपाईँको अब व्यावसायिक हिसाबले अहिले विकास भइरहेको ठाउँ हो। उद्योग धन्दाको स्थापना गराउने, त्यो उद्योग धन्दालाई कसरी यहाँ चाहिँ तपाईँको के भने व्यवस्थित गर्न सकिन्छ भनेर त्यतातिर लागियो भने त्यहाँबाट तपाईँको आर्थिक सिर्जना पनि गर्न सकिन्छ र अर्को रोजगारी सिर्जना गर्न सकिन्छ। अहिले हेर्नु
उपार्जनको दृष्टि र रोजगारीको दृष्टिकोणबाट कृषिलाई प्रयोग गर्ने भन्नु खोज्नुभयो।
हजुर हजुर, यसमा वातावरण मैत्री पनि हुन्छ। तपाईँको कृषि चाहिँ हाम्रो अहिले जति जे जे भने पनि कृषिलाई चाहिँ आधुनिकीकरण गरेर कृषि उत्पादनलाई व्यवस्थित बजारसम्म पुर्याउने, बजारको व्यवस्था गर्ने हो भने आम मान्छे, आम किसानले हामीले त्यो वर्गलाई पनि हेर्नुपर्छ। हामीले यहाँ सडकमा यहाँ गाडी चढ्ने, यहाँ उद्योगपति, यहाँ व्यावसायिक मात्रै गरेर तपाईँको के भने बेलबारीको विकास हुन सक्दैन। बेलबारीको हरेक क्षेत्र छ। तपाईँको जातीय हिसाबले अत्यन्तै सुन्दर किसिमले सबै जाति वर्ग धर्मका मान्छेहरूको मिश्रित बसोबास भएको ठाउँ हो। यसलाई तपाईँको यसलाई चाहिँ यथास्थितिमा राखेर विकास गर्नलाई यो पनि एउटा चाहिँ आधार छ। र यसलाई हामीले अथवा नेपाली काङ्ग्रेसका तर्फबाट म त्यहाँ मेयरमा निर्वाचित भइसकेपछि यसलाई सुन्दर बनाउने कुरामा म मेरो एकदम मनदेखि यी मैले भनेको कुरालाई कार्यान्वयन गर्ने कुरामा म लाग्छु।
त्यसैले तपाईँलाई भोट दिने।
त्यसैले मलाई भोट दिने। मतदाताहरू किसान हुनुहुन्छ। मतदाताहरू किसान भएपछि कृषिलाई नै व्यवस्थित गर्न सकिएन भने तपाईँ हेर्नु भएको छैन अहिले केही अगाडि, अहिले त अलि व्यवस्थित भइसक्यो, तपाईँको मल पाइँदैन, बिउ पाइँदैन। स्थानीय सरकारले व्यवस्था गर्न सक्छ। स्थानीय सरकार लाग्नु पर्यो, किसानलाई भनेको बेला मल दिनु पर्यो, बिउ दिनु पर्यो। किसानका के समस्या छन् त्यो स्थानीय सरकार त्यो किसान कहाँ पुग्नु पर्यो। व्यक्तिगत फलानु चिलानु कहाँ पुगेर हुँदैन। आम किसानका लागि एउटा नीति बनायो भने त्यहाँ सबै नगरपालिका पुग्न सक्छ।
भनिदिनुहोस् न, त्यसो भए बिउ र कृषकहरूलाई समस्या भनेको बिउ, मल,
बिउ र मल मात्रै होइन डम्बर चाहिँ,
कीटनाशक औषधिदेखि लिएर विभिन्न किसिमका सिँचाइका होइन।
होइन, अरू समस्या छन्, समस्या छन्
अब सिँचाइदेखि लिएर बजारको समस्या, उत्पादन गर्यो बजार छैन, बजारको समस्या, यी सबै समस्याहरू तपाईँले अब केलाउन खोज्नु भयो होला, तर पनि मैले तपाईँलाई देखाइदिएँ। यो समस्या समाधान गर्ने खास उपाय चाहिँ तपाईँसँग के छ त? मलको समस्या परे बेला तपाईँ मल कहाँबाट ल्याइदिनुहुन्छ, बिउको समस्या परे बेला बिउ कहाँबाट उपलब्ध गराउनुहुन्छ र कृषकलाई निकै हौसिलो कुरा त गर्नुभयो, समस्या समाधान गर्छु भनेर
सकिन्छ डम्बरजी।
उत्पादन गरिसकेपछि बजारको समस्या, किसानले दुध सडकमा फ्याल्छ, किसानले सब्जी सडकमा फ्याल्छ, खोलामा बगाइदिन्छ, भाउ पाइरहेको छैन।
बजारको पनि व्यवस्था गर्न सकिन्छ।
यो समस्या चाहिँ जुझ्न सक्नुहुन्छ?
सकिन्छ।
योजना योजना भनिदिनुहोस्।
यो सकिन्छ। यो समस्याको समाधान सरकार जनमुखी सरकार बन्ने हो भने पहिला त सरकारको जनमुखिता हुनु पर्यो र सरकार प्रमुखको इच्छा शक्ति हुनु पर्यो। दुईटा मात्रै कुरा भयो भने स्रोतका हिसाबले
तहमा सरकार प्रमुख त तपाईँ नै हुनुहुन्छ त्यतिखेर, यदि विजयी हुनुभयो भने जनताले तपाईँलाई त्यहाँ
मसित आधारै त्यही हो। मसँग आधारै त्यही हो डमरजी। मसँग आधार के हो भने स्थानीय सरकार प्रमुखको इच्छा शक्ति हुनु पर्यो, मेहनत हुनु पर्यो र त्यो समस्या के छ भनेर बुझ्न सक्ने हैसियत र क्षमता पनि हुनु पर्यो, त्यसको ज्ञान पनि हुनु पर्यो। त्यो भइसकेपछि गर्नलाई कुनै समस्या हुँदैन।
आधारहरू छन्?
आधार छन्।
मलको
तपाईँ बजार होइन, मल भनेको के भने जस्तो नेपालमा कम उत्पादन होला, तपाईँ पल गर्न सकियो नि त, मल त निर्यात गर्न सकियो नि, आयात गर्न सकियो नि, मललाई आयात गर्न सकिन्छ, तपाईँको बजार छ, बजारलाई अलि व्यवस्थित हामीले गर्ने हो भने यो बजारले व्यावसायिक साथीहरूले यो सबै कुराको उहाँहरूलाई पनि एउटा चाहिँ के भने गौरव हुने खालको चाहिँ स्थानीय सरकारले गरिदियो भने उहाँहरूले आफै पैसा लगानी गर्नुहुन्छ।
आयात गर्न सकियो, आयात गर्ने व्यवस्थाहरू।
आखिर किसानले पनि किनेर हो भने त त्यतिकै गर्नुहुन्न।
तर अहिले पैसा गोजीमा बोकेर साइकलमा बोरा च्यापेर किसानहरू तपाईँको भड्किरहनुहुन्छ। म आफैले उदाहरणको लागि तपाईँलाई डम्बरजी, अब यसको अर्थ त के लाग्छ मलाई थाहा छैन, म आफैले मकैमा मल हाल्न सकिनँ। 3-4 गारा मकै रोपियो, 8-10 कट्ठा 15 कट्ठा जति, आदिमा मल हाल्न सकिएन।
अवस्था यस्तो छ
थियो। अहिले चाहिँ अलिक सुध्रियो, मलहरू पाउन थाल्यो। त्यो चाहिँ यो सरकार परिवर्तनका उसले चाहिँ तपाईँको समस्या भयो, आन्तरिक यो राष्ट्रिय राजनीतिले पारेको समस्या थियो हैन। तर इच्छा शक्ति भएर स्टोरेज गर्न सकिन्छ। डेट रहन्जेली हामीले एउटा व्यवसायिकलाई उसलाई व्यावसायिक मैत्री नगरपालिका बनाइदिने हो भने एउटा व्यवसायले 5000 बोरा चाहिँ तपाईँको मल चाहिँ स्टोक गर्न सक्छ, कीटनाशक औषधिहरू आयात गर्न सक्छ। अरू तपाईँको अरू के छ भने तपाईँको अहिले अर्ग्यानिक उत्पादनमा चाहिँ बढी किसानहरूले जोड दिनुभएको छ। त्यो कुरामा अलिकति सब्सिडी दिएर लगानी गर्न सकियो
अर्ग्यानिक उत्पादनको लागि त अब सबैभन्दा ठुलो कुरो गाईबस्तु कृषिलाई चाहिँ जोड दिँदाखेरि पशुपालनसँगै जोडेर लानुपर्छ।
धेरै कुरा जोडिन्छ। म आफै पनि गाई
घाँसपातका कुराहरू त्यो अर्ग्यानिक मल निर्माण गर्ने प्रविधि,
डमरजी, मलाई त्यहाँको समस्या के थाहा छ भने म आफैले पनि गाई पालेको छु। म आफै पनि घरमा बसेको बेला गाईलाई खोले आफै दिन्छु, घाँस आफै दिन्छु।
यो पनि समस्या, यो पनि एउटा समस्या समाधानको बाटो हो नि त। पशु कृषि सँगसँगै पशुपालनमा जोड दिएर हैन
व्यावसायिक हुन्छ, त्यसलाई कृषिलाई पनि सपोर्ट हुन्छ, पशुपालन पनि हुन्छ र त्यो प्रयोग गर्न पनि सकियो र तपाईँले त्यहाँबाट एउटा व्यावसायिकतामा त्यहाँ लान पनि सकियो।
सबैभन्दा ठुलो त गौत औषधिको रूपमा प्रयोग हुन्छ, गोबर मलको रूपमा प्रयोग हुन्छ। भनेपछि कृषिलाई व्यावसायिक बनाउनको लागि जोड दिन्छु भन्न खोज्नु,
जोड दिन्छु। यसको सार चाहिँ बेलबारी नगरपालिका कृषि क्षेत्रै हो, बजार थोरै छ यहाँ, यति बजार मात्रै हो, नभए यसको क्षेत्र कृषि नै हो।
सार चाहिँ उत्पादन भएका कृषि उत्पादक, त्यो कृषिबाट उत्पादन भएका जुन वस्तुहरू छन् ती वस्तुहरूको बजारको लागि चाहिँ के देख्नु भएको छ बेलबारीमै चाहिँ?
हजुर, बजार सम्भावना बहुत छ नेपालमा। डमरजी सुन्नुहोस्, नेपालमा उत्पादन भएका कृषि उपजहरू केही समय राजनीतिक कारणले, आन्दोलनका कारणले चाहिँ साथीहरूले हामीले देख्यौँ, सामाजिक सञ्जालहरूमा देख्यौँ, तपाईँको रेडियो टेलिभिजनमा देख्यौँ, सुन्यौँ, तपाईँको दुध बाटामा पोखिएका सब्जीहरू सडकमा ल्याएर पोखेको, त्यो चाहिँ किसानले सरकारका विपक्षमा आन्दोलन गरेको कि सरकारले व्यवस्था गर्न सकेन, पाएनन्।
किनभने पाएनन् कि उनीहरूले चाहिँ कृषिमा लगानी गरे अनुसारको
त्यो समस्या हामीले पनि देख्यौँ, पाएनन् हो। तर अब हामी के भन्छौँ भने हाम्रो बेलबारीले उत्पादन गरेको कुरालाई यसलाई व्यवस्थित तरिकाले चाहिँ गरिदिने हो भने बेलबारीमै खपत हुन्छ,
त्यो योजना छ तपाईँसँग,
योजना छ। तर अलिकति जस्तो बढी साथीहरूले किसानहरूले उत्पादन गर्नुभयो भने बजारको व्यवस्थापन गर्न म आफै लाग्छु। हरेक कुरा बजारको व्यवस्थापन गर्न म आफै लाग्छु।
लागेर देखाउँछु,
जस्तो पशुपालक किसानहरूले गाई पाल्नु भएको छ, उहाँहरूको दुधको समस्या भयो भने दुध बेच्ने समस्याको समाधान गर्न म लाग्छु,
मलाई त्यहाँ पुऱ्याउनुहोस्।
मलाई त्यहाँ पुर्याउनुहोस्, म लाग्छु। तपाईँहरूको बजार र तपाईँहरूको भाउ जस्तो स्थानीय सरकारले गर्छ, बजार भाउ के भइरहेछ अनुगमन हुन्छ। तर अहिले तपाईँको बितो विगतमा हामीले एउटा स्थानीय सरकार हेऱ्यौँ, अनुगमन पनि छैन, सम्भावना पनि छैन, खोजी पनि छैन, किसान कहाँ छ, किसानको विषयमा बोल्दैन। र किसानको विषयमा जहिलेसम्म बोल्दैन तहिलेसम्म बेलबारी नगरपालिकालाई यसलाई चाहिँ निर्माण गर्न हामी सक्दैनौँ, किन क्षेत्रै किसान छन् सबै। हामी अहिले पनि बेलबारीलाई सर र यसको बेलबारीको बाउन्ड्रीलाई हामीले हेर्ने हो भने व्यावसायिक रूपमा बजार अलिकति छ, यही बेलबारी हो। बेलबारी नगरपालिका बजार भनेको हामी सबैले देखेको बजार यही बेलबारी बजार हो र अर्को त्यस्तो बजार पनि छैन। ठाउँ ठाउँमा बजारका रूपमा विकास गरिदिनु, वडा वडा छन्, वडा वडामा हाट बजारको व्यवस्था गरिदिनु। पुरानो परम्परागत लागेका बजारहरू अझै पनि छन्, जीर्ण भएका छन्, त्यो बजारको विकास गरिदिनुपर्छ, बजारलाई व्यवस्थित गरिदिनुपर्छ।
जीर्ण भएका छन्।
नम्बरजी योजना धेरै बनाएको छु। अब बेलबारीका नागरिकहरू जो जनताहरू मतदाताहरू हुनुहुन्छ, अब म एउटा विषयमा चाहिँ ढुक्क छु, मलाई सबैले चिन्नुहुन्छ। मैले अहिलेसम्म बेलबारीमा गरेका गतिविधिहरू सबैलाई प्रत्यक्ष थाहा छ। राजनीतिक कारणले वो ककलले भन्न सक्नुहुन्न त उहाँहरूको कुरा हो, तर बेलबारीमा
राजनीतिक कारणले ककलले भन्न सक्नुहुन्न, उहाँको कुरा हो है।
सक्नुहुन्न त्यो अलग पाटो हो।
तर पनि
राजनीतिले यस्तोसम्म बनाउँछ, अन्धोसम्म बनाउँछ है राजनीति चस्मा लगाएर हेरेपछि।
बनाउँदो रहेछ। यो राजनीति त्यस्तो रहेछ डमरजी, यो तपाईँको अब के भन्ने, यो राजनीति हो, देश राजनीतिले चलाउनुपर्छ।
राजनीति चस्मा।
त्यो कुरामा म आफू पनि कन्भिन्स छु, म पनि एउटा पार्टीको कार्यकर्ता हुँ, त्यो कुरामा पनि कन्भिन्स छु। र अर्को अरू विभिन्न दलमा साथीहरू हुनुहुन्छ।
भनेपछि मैले काम गरेको छु तर राजनीति चस्माले अलिकति फरक पार्न सक्छ, म काम गरेर देखाउँछु भन्न खोज्नुभयो।
मेरो राजनीतिक चस्माले बेलबारीको विकासका निमित्त यो बेलबारीलाई निर्माण गर्ने विषयमा मेरो राजनीतिक चस्मा म टेबलमा राख्छु खोलेर। मेरो राजनीतिक पाटो एउटा हो, स्थानीय सरकारमा निर्वाचित भइसकेपछि म बेलबारीभरिका सबै नगरपालिका को चाहिँ प्रतिनिधि हुन्छु र सबै राजनीतिक दललाई पनि यो बेलबारी निर्माण गर्ने कुरामा एक ठाउँमा बसाउन सक्ने मसँग त्यो क्षमता पनि छ।
त्यो त राख्नु पर्यो पनि त चस्मा चाहिँ।
राजनीतिक दललाई साथी हो बसौँ यहाँ, यो बेलबारी बनाउने हो भन्न सक्ने मसँग क्षमता पनि छ। अब अलिकति एउटा हिसाबले गर्दा अलिक सिनियर लिडर भएको हुनाले साथीहरूले मान्नु पनि हुन्छ र हामीले हिजोदेखि पनि राजनीतिक रूपले छलफल गरेर तपाईँ स्थानीय तह चलायौँ, चलाएकै हो। तपाईँको आन्दोलन थियो, देशमा द्वन्द्व थियो, चलायौँ, कमान्ड हामीले गरेका थियौँ, राम्रैसँग गऱ्यौँ। हामीले के छ भने चाहिँ यो गर्ने निर्माण गर्ने कुरामा राजनीतिक चस्मा मात्रै लगाएर निर्माण हुँदैन। राजनीतिक पार्टी एउटा कुरा हो, तर बेलबारीको समग्र विकास गर्ने हो भने सबै राजनीतिक दलहरूलाई एकमत बनाएर उहाँहरूलाई सहित लिएर, म एउटा उदाहरण भन्छु डम्बरजी, सकिँदैन, सकिँदैन।
एक्लै बढ्न खोज्नुभयो भने त त्यो त फलामको चिउरा हुन्छ।
म तपाईँलाई एउटा उदाहरण दिन्छु। छिमेकी हाम्रो नगरपालिका सुन्दर हरैँचा नगरपालिका मेयर जित्नु भएको छ नेपाली काङ्ग्रेसले, शिवप्रसाद ढकालले, उपमेयर सहित बहुमत नेकपा एमाले जित्नु भएको थियो। त्यो सुन्दर हरैँचा निर्माण गर्ने कुरामा उहाँहरूको हो राजनीतिक रूपमा छलफल भयो, डिबेट भयो, विवाद भयो होला, तर निर्माण गर्ने कुरा उहाँहरू एक ठाउँ उभिन सक्नुभयो।
हो,
र आज तुलना गरेर हेर्ने
भनेपछि त्यही सिको म पनि सिकेको छु, म गर्छु त्यसरी नै भन्न खोज्नुभयो।
गर्छु।
भनेपछि अब समय छोटो हुन्छ, हामी विषय धेरै छ हामीसँग कुरा गर्ने, तर छोटो छोटोमै हामी कुरा गर्छौँ।
हजुर हुन्छ,
एकदमै जटिल समस्याको रूपमा मैले केलाउन खोजेँ तपाईँलाई। यो समस्या बेलबारीमा त्यस्तो खालको समस्या केलाउनको लागि तपाईँको आँखाबाट देखेका समस्या बेलबारीमा के छ, जुन कुरा तपाईँले ठप्पक्कै त्यहाँ पुगेपछि गरिहाल्नुपर्छ, के छ देख्नु भएको छ?
हजुर नम्रजी धन्यवाद। बेलबारीमा देखिएको समस्या तपाईँले भन्नु, यो विषयमा त अघि पनि हामीले छलफल गऱ्यौँ।
होइन, समस्या ती भन्दा पनि तपाईँले थपक्कै त्यहाँ पुगेपछि गर्न सुरु गरिहाल्नुपर्छ तपाईँको 5 वर्षकालमा यदि तपाईँ त्यहाँ पुग्नुभयो भने।
हजुर
त्यस्ता समस्याहरू,
त्यस्तो
समस्या है, समस्यामूलक समस्याहरू जो कि पहिले भएनन्, समस्याको रूपमा आएका।
समस्या मात्रै पहिले भएन, पहिले नभएको। पहिलेको कुरा गर्ने हो भने साथीहरूले अब अर्को दलका साथीहरूले जित्नु भएको थियो, यसलाई आरोपका रूपमा नसम्झिनु, बेलबारीमा भएन, निर्माणै भएन। र जस्तो हामीले मैले मेरो नेतृत्वमा बन्ने बेलबारी नगरपालिकाको स्थानीय सरकार मेरो नेतृत्वमा बन्यो भने यहाँ देखिएका समस्याहरू समस्याका रूपमा रहेका छन्। तपाईँको यो पर्यटन क्षेत्रहरू सबै, हाम्रो 3टा पर्यटन क्षेत्र छ, सबैमा विवाद छ, अस्तव्यस्त छ, व्यवस्थापन अस्तव्यस्त छ।
विवाद छ, अस्तव्यस्त छ हो, यो मिलाउँछु भन्नुभयो।
एक नम्बरमा यो मिलाउनुपर्छ। र किसानका समस्या अस्तव्यस्त छन्। हामी किसानका कुरा गर्ने, हामी कुरा किसानका गर्ने, समस्या अस्तव्यस्त छरपष्ट छन्।
अघि नै छलफल पनि गऱ्यौँ।
किसानको सन्तुष्टि, तपाईँ डम्बरजी, तपाईँहरू त पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि किसानसँग गएर संवाद गर्नुहोस्। किसानले राजनीतिक पार्टीका मान्छेहरू हामीलाई राम्रो भनिराख्नु भएको छैन, राम्रो, किनभने त्यो सत्ता सञ्चालन गर्न जाने, कुरा गर्ने उहाँहरूका, भोट उहाँहरूको लिने, काम आफ्नो गर्ने छ, उहाँहरूको यही छ कुरा। अहिले गाउँमा जाँदाखेरि पनि
भने त्यो असन्तुष्टिलाई म सन्तुष्टिमा बदल्नको लागि
त्यो असन्तुष्टिलाई सन्तुष्टिमा बदल्नको लागि कार्यक्रम लिएर जाने, किसानका कार्यक्रम लिएर जाने।
त्यो घोषणापत्रमा उल्लेख गर्नुभयो होला, तपाईँले घोषणापत्र त आज लिएर आउनु भएनछ, आजको बसाइमा तयार भएको छैन होला सायदै।
ल बाज गरेको छु, आज लिएर आएको छैन डम्बरजी। आज हाम्रो प्रेसबाट आज मात्रै निस्किँदैछ, त्यसले गर्दाखेरि आम रूपमा त्यो घोषणापत्र पनि हामी दिन्छौँ।
हो, त्यही
त त्यहाँ लेखिएका कुराहरू, घोषणापत्रमा लेखिएका कुराहरू हामी कार्यान्वयन प्राथमिक
व्याख्यात्मक रूपमा त्यहाँ छ।
त्यहाँ छ।
आज चाहिँ समस्या त्यहाँ छ भनेर मैले भन्नभन्दा पनि मुख्य मुख्य समस्या भनेर
त्यो छ समस्या। एउटा पर्यटनको समस्या, एउटा किसानको समस्या, एउटा बजारको समस्या, बजार अस्तव्यस्त छ त्यो समस्या, त्यसको पनि समाधान गर्न सकिएन। बजार विस्थापित भयो भने हामी भोलि बजार बनाउने भन्छौँ,
पशु हाटलाई एकातिर, कृषि थोकलाई एकातिर,
हामी बजार बनाउने भन्छौँ। हामी किसानका चाहिँ के भने उत्पादन भएका वस्तुहरू बजारमा ल्याएर चाहिँ उहाँहरूलाई सहज रूपमा के अरे व्यावसायिक रूपमा चाहिँ लाने भन्छौँ। अनि अस्तव्यस्त रहेका बजारहरू छन्, त्यो बजारलाई व्यवस्थित गर्नुपर्छ। त्यो त्यो एकदम प्राथमिकतामा राखेर गर्नुपर्छ। त्यो बजार भनेको किसानसँग जोडिन्छ, त्यो भएको हुनाले त्यसलाई निर्माण गर्ने कुरामा प्राथमिकताका आधारमा राखेर गर्नुपर्छ। यी यति कामहरू गऱ्यौँ भने अनि बेलबारीमा भएको जस्तो हामी विकासका कुरा गर्छौँ। विकास चाहिँ तपाईँको मैले देखेको मेरो अनुभवमा लागेको विकास चाहिँ यी सबै कुरालाई लिएर जाने हो भने तपाईँको विकास त्यहीँभित्र हुन्छ।
पर्यटन, बजार, कृषि अनि बजार, तीनवटा समस्या तपाईँले के
समस्या अहिले देखिएका समस्या ती छन्। अनि अरू समस्या छन्, जस्तो नदीको समस्या छ हामीलाई।
नदी नियन्त्रणको
नदी नियन्त्रण चाहिँ तपाईँको अब यो तपाईँको हुन्छ नि प्राकृतिक प्रकोप, यस्तो कुरामा हामी दुईटा ठुल्ठुला खोला, ठाडा खोला, एउटा लोन्द्रा खोला, एउटा चिसाङ खोलाको बिचमा छौँ। त्यसले गर्दा यो नदी नियन्त्रणलाई चाहिँ हामीले व्यवस्था गर्न सक्यौँ भने त्यहाँ अर्को पनि कुरा हुन्छ। बजार व्यवस्था के अरे तपाईँको नदी नियन्त्रण गर्न सक्यौँ भने त्यहाँ करिडोरका रूपमा विकास गरेर त्यसलाई छेउमा निस्किएका जग्गा जमिनहरू जुन हुन्छन् सरकारी प्रति जग्गाहरू, त्यो जग्गालाई अन्य प्रयोजनमा पनि व्यवस्था गर्न सक्छौँ। यो नदी नियन्त्रण पनि अत्यन्तै महत्त्वपूर्ण पाटो छ, यसलाई पनि प्राथमिकतामा राखेर गर्नुपर्छ। यसो गर्न सक्यौँ भने
तपाईँहरू जग्गा निकाल्दै जानुहुन्छ अनि भूमाफियाहरू तपाईँहरूले निकालेको जग्गामा
तपाईँ एउटा डम्बरजी विश्वास गर्नुहोस्, आज भनेको छ तपाईँहरूकहाँ रेकर्ड हुन्छ होला, महेन्द्र सुवेदीलाई कुनै माफियाले किन्न सक्दैन, किन्न सक्दैनन्। यो कुरा तपाईँ ढुक्क हुनुहोस्।
ल, त्यो एउटा प्रतिबद्धता तपाईँले यहाँनिर ढुक्क हुनुहोस्, माफियासँग मेरो
ढुक्क हुनुहोस्। आज डम्बरजी तपाईँले यो हाम्रो उज्यालो प्रदेशको मिडियाले मलाई जुन यो अवसर दिनुभयो, म यो मिडिया मार्फत बेलबारीका आम मतदातालाई के आग्रह गर्न चाहन्छु भने महेन्द्र सुवेदी विचारले प्रखर मान्छे छ, विचार भएको मान्छे छ। महेन्द्र सुवेदी निष्ठामा पनि अडिग छ र महेन्द्र सुवेदीलाई यहाँबाट म नगरपालिका प्रमुख भएर 1-2 करोड पैसा कमाएर मैले यस आएर मजमस्ती गरौँ भन्ने मेरो भावना चिन्ता छैन। म बेलबारीको विकास कसरी गर्न सकिन्छ 50 वर्ष पछिको पिँढीले कि महेन्द्र सुवेदी यो नगरपालिकाको मेयर हुँदा बनाएको रोडम्याप अनुसार लिएर जाओस् जाओस्। पछि समय परिवर्तन छ, त्यसपछि अलिक प्राविधिक हुन्छ, अब अलिक चाहिँ विकास भएर जान्छ, त्यसलाई एउटा आधार बनाउने बाटो चाहिँ कोर्ने मेरो जमर्को छ।
भनेपछि नदी नियन्त्रणको कुरा भयो, बजारको कुरा भयो, कृषिको कुरा भयो, पर्यटनको कुरा भयो, अरू समस्याहरू के देख्नुभयो?
अरू त झिना मसिना समस्याहरू, बाटाघाटाका समस्या छन्।
बाटाघाटाको समस्या छैन?
बाटो निर्माणको चाहिँ मैले यो बाटो यी अरू समस्या चाहिँ त्यो समस्याको समाधान गर्दा बाटो निर्माण आफू हुन्छ।
बेलबारी नगरपालिका
सुन्नु डमर सर, तपाईँको हामी कृषिको कुरा गरौँ, कृषि उपजलाई बजार ल्याउने भन्छौँ, पहिला बाटो चाहियो भनेपछि बाटो निर्माण त्यहाँ हुन्छ हैन। हामी पर्यटनको विकास गर्ने भन्छौँ, पर्यटनको विकासमा यातायात नभइकन पर्यटनको विकास हुँदैन।
चक्रपथ त त्यहाँ त जोड्नै पर्छ,
जोड्नै पर्छ, त्यहाँ बाटो बन्न सक्छ। छन् पुल कलभर्टहरू, बाटाहरू यी समस्याका रूपमा छन्। यो समस्याको समाधान
चाहिँ निरन्तर रूपमा बन्दै
जाने हुन्।
तपाईँ त कानेपोखरी गाउँपालिकासँग जोडिन पुग्नुहुन्छ।
कानेपोखरीसँग
जोडिन्छ होइन? बेलबारी नगरपालिकाको
चिसाङ खोला छ बिचमा बोर्डर।
त्यही त चिसाङ खोला नियन्त्रणले, चिसाङ खोलाले पनि निकै समस्या
छ, हैन? म प्रत्यक्ष गएको छु चिसाङ बाढी पसेका
बेला आउनेदेखि तलका बाटाहरू।
म तपाईँलाई डम्बर चाहिँ एउटा उदाहरण भन्छु, त्यो ठ्याक्कै चिसाङ खोलाभन्दा वारीपट्टि बेलबारी नगरपालिका 8मा मेरो मामा घर छ। मेरो मामा घरको जग्गा जमिन चाहिँ तपाईँको 2-3 बिघा जग्गा बगाएर 2-4 साल उहाँहरूले भात खान पाउनु भएन। त्यो समस्या मैले नजिकबाट देखेको छु।
त्यही त
मेरो आफ्नै कुनै समय लोन्द्रा खोलाले मेरो आफ्नै जग्गा जमिन बगाएर बगर बनाइदिएको थियो।
ती समस्या
मैले त्यो मेरा नदी नियन्त्रण गर्न सकिएन, बाढी पहिरो गयो, मान्छेहरूको धनजनको क्षति भयो भने त्यसको पीडा के हो भनेर महेन्द्र सुवेदीले आफूले अनुभव गरेको छ। जसले आफूले अनुभव गर्छ, आफूले अनुभव गरेको व्यक्तिले चाहिँ उसलाई काम गर्न सक्ने त्यहाँबाट इच्छा शक्ति पनि पैदा हुन्छ। अनुभव गरेका छैन। जस्तो हामी उदाहरण भनौँ, मैले दुई छाक भोको पेट बसेको छु भने मात्रै मैले भोक के हो भन्ने कुरा अनुमान गर्न सक्छु। म भोको बस्न सकेको छुइनँ, भोको बसेको छुइनँ, यस आराममा मोज मस्तीमा बसेको छु भने मैले भोकको अर्थ लगाउन सक्दिनँ। कल्पना गरौँला भोक यस्तो हुन्छ उस्तो हुन्छ भनौँला, तर भोकको पीडा भोकै बस्नेलाई मात्रै थाहा हुन्छ डमरजी, मलाई यस्तो लाग्छ।
ल्याएको अवस्था भनेपछि सुकुम्बासीको समस्या
छ, विकराल छ। सुकुम्बासीको समस्या विकराल छ। एउटा सजिलो चाहिँ के छ भने सुकुम्बासीको समस्या समाधान अहिले चाहिँ भूमि व्यवस्थापन भनेर
अव्यवस्थित बसोबास सँगसँगै सुकुम्बासी
तपाईँ दुईटा छ, एउटा अव्यवस्थित एउटा सुकुम्बासी। यसलाई चाहिँ अहिले चाहिँ अलिक सजिलो के बनेको छ भने भूमि आयोगको नजर साथीहरूले सम्झौता अगाडि अलि ढिलो गरेर हामीले कराएर भनेर के के गरेर गर्नुभयो।
भूमि आयोगको नजर कति,
सुन्दर हरैचामा चाहिँ निकै काम अगाडि बढ्यो, हाम्रो चाहिँ काम गर्ने भनेर सम्झौता मात्रै अगाडि गर्नुभएको छ।
केही पूर्जाहरू वितरण गर्ने काम पनि भयो होला
भएको छ। सुन्दर हरैचा भयो, तयारी भएको छ।
तयारी भएको छ,
बेलबारीको त्यो अवस्थामा पुगेको छैन, नाप नक्सा केही भएको छैन, साथीहरूले अगाडिको सरकारले गर्नुभएको छैन। त्यो आम मान्छेलाई थाहा छ त्यो कुरा। मैले यहाँबाट यो टेलिभिजन मार्फतबाट चाहिँ अगाडिको सरकारले गरेन भन्ने होइन, उहाँहरू आफै भन्नुहुन्छ, उहाँका पार्टीमै लागेका उहाँहरूकै मतदाताले भन्नुहुन्छ। सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या छ। यो समस्या सिँगै सिँगै धेरै छ बेलबारीमा, हरेक ठाउँमा तपाईँको के छ भने आसपास सबै ठाउँमा त्यो समस्या छ।
सिँगै भाउने सिँगै
एउटा अव्यवस्थित छ, एउटा सुकुम्बासीहरू हुनुहुन्छ। अव्यवस्थितलाई व्यवस्थित गर्ने र सुकुम्बासीलाई चाहिँ उहाँहरूलाई जग्गा मालिक बनाउने कुरामा नगरपालिका अथवा म महेन्द्र सुवेदी, किनभने त्यो विषय मलाई पनि थाहा छ, त्यसले गर्दा त्यो व्यवस्थित गर्ने कुरामा अहिले अलिकति सजिलो मैले महसुस किन गरेको छु भने मेरा अनन्य मित्र केशव निरौला हाम्रै निर्वाचन क्षेत्रको चाहिँ हाम्रै नेपाली काङ्ग्रेसको एउटा नेता साथी चाहिँ यो भूमि आयोगको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, केशव निरौला सरकारले नियुक्ति गरेका छ।
केशव निरौला।
र यो चाहिँ म निर्वाचित भइसकेपछि मैले यो प्राथमिकतामा राखेर यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने र सुकुम्बासीहरूलाई पूर्जा वितरण गर्ने यो काममा मेरो एकदम एक नम्बर। बेलबारीवासी भनिसकेपछि मैले आफूलाई सम्झिनुपर्छ। म बेलबारीको नागरिक, मेरो छिमेकी, मेरो दाजु, मेरो भाइ, मेरो साथी एउटा चाहिँ अव्यवस्थित तरिकाले बसोबास गरिरहेको छ। उसँग जग्गा जमिन अलिकति राज्यको जग्गा जमिन उसले भोगेको छ, तर उसको हातमा पूर्जा छैन। त्यो एउटा पूर्जा हातमा दिनु हो भने उहाँलाई मैले गएर के भन्न सक्छु भने तपाईँ दुईवटा गाई पाल्नुहोस्, यसरी बसेर हुँदैन, अब दुईवटा गाई पाल्नुहोस्, तपाईँलाई पैसाको व्यवस्था हामी ग्यारेन्टी गरिदिन्छौँ, वित्तीय संस्थाहरू छन्, ब्याङ्कहरू छन्, दुईवटा गाई पाल्नुहोस्, व्यवसाय गर्नुहोस्, छोराछोरी पढाउनुहोस्, तपाईँको आम्दानीको बाटो खोज्न यहाँबाट सकिन्छ भनेर घर घर जान सक्छु।
अब अहिले घर घर जानुहुन्छ, त्यो कुराहरू भन्नुहुन्छ जनतालाई?
भन्छु, भन्नै जाने हो। तपाईँहरूका हरेक समस्याको समाधान म खोज्छु, मलाई विश्वास गर्नुहोस्, अहिले भन्नै जाने हो। र उहाँहरूले विश्वास गरेर मतदानको त व्याख्या नगर्नु ठुलो छ, मतदान गरिसकेर मैले जितिसकेपछि मैले उहाँको भावनालाई सम्झिने हो। यो भावनाले मलाई उहाँले मतदान गरेर मैले निर्वाचित भएँ, अब उहाँको इच्छा अनुसार, उहाँको भावना अनुसार मैले काम गर्नुपर्छ भन्ने कुरा मैले सम्झिने हो।
एउटा कुरा तपाईँले यही कुरा भन्दा भन्दै मलाई फुरिहाल्यो।
हजुर।
जनताले मलाई यही भावना लिएर म जनतासँग जान्छु, जनताले मलाई विश्वास गरेर भोट दिनुभयो भने म यो कुरा गर्न उहाँहरूसँग फेरि जान्छु, गर्नुभयो कि गर्नु भएन भनेर फेरि जान्छु भन्ने जुन शब्द अहिले तपाईँले निकाल्नुभयो, जुन वाक्य बोल्नुभयो, यो वाक्य तपाईँलाई पछि खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार, यो बन्ने छैन
जान्छु, होइन महेन्द्र, होइन होइन महेन्द्र, सुन्नु,
किनभने जनताले अहिलेसम्म राजनीतिज्ञहरूलाई गाली गर्ने माध्यमै यही हो, भोटको बेला नमस्कार, भोट पाएपछि तिरस्कार।
सुन्नु डमरजी, सुन्नुहोस् डमर सर, तपाईँले पछि एक वर्षपछि निर्वाचित भइसकेपछि एक वर्षपछि बसौँला, आम्ने सामने कुरा गरौँला र बेलबारी नगरपालिकाका केही मान्छेसँग केही मान्छेसँग अथवा किसानहरूको पाटामा अब जुन जुन ठाउँमा लानुपर्ने हो, तपाईँलाई म बेगर तपाईँ जानुहोला र बेलबारीका जनतालाई हामीलाई केही आसपला, किनभने एक वर्षमा केही गर्न सकिँदैन नि।
तपाईँको प्रतिबद्धताको बारेमा
प्रारम्भिक चरणमा हामीलाई आश पलाएको छ, हामी आशावादी छौँ र उहाँले केही गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्ने वातावरण सिर्जना गराइदिन्छु।
एक वर्षभित्रमा गराउँछु।
एक वर्षभित्रमा गराउँछु। काम गर्न त समय लाग्छ, सबै कुरा एकैचोटि। अब यसलाई अर्थ अर्को नलाउनुहोस्। हाम्रो के अरे सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुभएको थियो, खडाका थिच्ने हो, पानी पनि आउँछ, ग्यास पनि आउँछ, बिजुली पनि आउँछ, चुचेरेल पनि आउँछ भने जस्तो हुँदैन।
हुँदैन।
त्यो यो मैले अघि नै एकचोटि भने, चुचेरेल चाहिँ एउटा कल्पना हो भनेर। त्यो पाटोमै छलफल नगरौँ। बेलबारी नगरवासी जो हुनुहुन्छ, मेरो आफन्त, मेरो आफ्नो घर, र उहाँहरूलाई म एक वर्ष बिचमा चाहिँ आशाको दीप जलाउँछु।
जलाउँछु। चुनौती के के देख्नु भएको छ त?
चुनौती
जलाउनको लागि बेलबारी नगरपालिकामा समस्या निकै छलफल गरी
भयङ्कर ठुलो समस्या जटिल समस्या छ। समस्या नभएको होइन, चुनौती छ।
चुनौती
यी समस्या समाधान गर्न
समाधान गर्नलाई चुनौती,
यो सबै कुरालाई व्यवस्थित गर्ने एउटा चुनौती छ। सबै मान्छेलाई, सबै दललाई एक ठाउँमा ल्याउनुपर्छ।
एउटा
पहिलो प्राथमिकता त्यसलाई राखेर सबै दललाई त्यसो गर्न सक्यो भने साथी आउनुहोस्, छलफल गरौँ, यो समस्या यो हो।
माने माने मान्छे, नमाने एक्लै जान्छु भन्नु त होइन नि।
होइन, अधिकतम प्रयास गर्ने हो।
अधिकतम प्रयास।
जान सक्नु भएन, मान्नु भएन भने जनताले मतदान गरेर जितेको सरकार जान्छ भन्ने उहाँहरूलाई तपाईँहरूका विषयमा पब्लिक राख्ने, जनता राख्ने, मतदाता राख्ने, उहाँहरूलाई पटक पटक यो निर्णय गऱ्यौँ हामीले, उहाँहरूलाई बोलायौँ, उहाँहरूले मान्नु भएन र हामी तपाईँहरूसँग आयौँ, हामी यो गर्छौँ भनेर हामी जान्छौँ। नगर हुँदैन। राजनीतिक दल, हरेक दल भनेको जनताको पक्षमा वकालत गर्न बन्नु भएको हो भने सहमति गरौँ भन्ने
जस्ताको तस्तै राखिदिन्छु भन्नु हुँदैन।
राखिदिन्छु निर्णय तपाईँहरूले गर्नुहोस् भन्नुहुन्छ, राखिदिने, राखी पनि दिनुपर्छ।
जस्ताको तस्तै राखिदिन्छु,
हाम्रो
दलहरूलाई, सबै दललाई सहमति गरेर सहमतिमा अगाडि बढ्नको लागि सबै दललाई साथ लिएर अगाडि बढ्छु।
हजुर,
त्यो चुनौती चाहिँ छ, त्यो चुनौतीलाई पार
त्यो चाहिँ खासै त्यसलाई मलाई चुनौती लाग्दैन। त्यसमा राजनीतिक दलका साथीहरू पनि पुराना साथीहरू हुन्छ, धेरैचोटि हामीले छलफल संवाद गरेका छौँ, विकासका काममा धेरैचोटि सँगै पनि हिँडेका छौँ। सायद त्यस्तो नहोला, त्यसलाई खासै त्यसलाई नराखौँ,
चुनौतीका
रूपमा नराखौँ। त्यो चाहिँ एउटा सम्भावना, यदि भइहाल्यो भने यसो गर्ने भन्ने कुरा हो। र एउटा अब जस्तो आर्थिक रूपमा हामीले नगरपालिकाको आर्थिक स्थिति के छ हामीलाई थाहा छैन। मैले चाहिँ पेपरहरू मार्फत सुने 8 करोड 9 करोड रुपियाँ चाहिँ बेरोजु छ अरे भन्ने सुने, यो सुनेको कुरा हो, प्रमाण मसँग प्रमाण पुर्याउन सक्दिनँ, के छ थाहा छैन। मतलब आर्थिक प्रशासनलाई चुस्त दुरुस्त गर्न सक्यौँ भने यो आर्थिक प्रशासन चाहिँ अत्यन्तै संवेदनशील विषय हो।
भनेपछि चुनौती अर्थमा पनि रह्यो,
अर्थमा रहन्छ। किनभने नगरपालिकामा 8 करोड 10 करोड एक वर्षमा चाहिँ बेरोजु निस्क्यो भने पैसा रुजु हुनु पर्यो नि। पैसा रुजु नभएर हुन्छ, काम गरेको पैसा नै रुजु हुनुपर्छ, काम नगरेको पैसा बेरुजु हो।
काम नगरेको पैसा,
मैले सिधा देख्ने भाषामा हिसाब किताब मिलाएको हो भने बेरुजु होला।
भनेपछि अर्थ अभाव पनि एउटा चुनौती हो।
अर्थ अभाव हो, किनभने त्यसले गर्दाखेरि बेरुजु देखेपछि चाहिँ तपाईँको राष्ट्रिय बजेटहरू पनि घट्दो रहेछ।
भनेपछि सहमति हुन नसक्नु एउटा चुनौती, अर्को अर्थ अभाव अर्को चुनौती,
अर्को चुनौती छ। अब अरू चुनौती सामना गर्दै जानुपर्छ।
भावनात्मक चुनौतीहरू पनि
भावनामा खासै त्यस्तो नहोला, साथीहरूसँग छलफल संवाद गरेपछि त्यो मिल्न सक्ने सम्भावना भित्र पर्छ, त्यस्तो खास कुरा छैन। आर्थिक प्रशासनलाई चुस्त दुरुस्त राख्न नसक्ने हो भने पहिलो कुरा चाहिँ, किनभने हरेक विषयमा आर्थिक जोडिन्छ। मैले किसानको कुरा गरेँ, त्यो सब्सिडीको कुरा आउला, आर्थिक हुन्छ। अर्को तपाईँको समस्या के देखिएको छ भने अत्यधिक मात्रामा दलित जनजाति चुनौती छ।
चुनौती चाहिँ
दलित जनजाति, तपाईँको अल्पसङ्ख्यक गरिब किसानहरू जो हुनुहुन्छ, जस्तो उहाँहरूको पठन पाठन, जस्तो हामीले 12 कक्षासम्म त्यो वर्गलाई जो पैसा तिर्न सक्दैन, कमसेकम उसले पैसा नतिरी 12 कक्षासम्म पढोस् भन्ने हाम्रो चाहिँ कल्पना छ। त्यहाँ अब अर्थ आएर जोडिन्छ, सब्सिडी दिनुपर्छ, विद्यालय व्यवस्थापन गर्नु पर्यो, त्यसो गर्नलाई पैसै चाहिने हो, त्यो समस्या छ एउटा। र शिक्षा स्वास्थ्यलाई अत्याधिक एकदम प्राथमिकतामा राखेर मान्छे शिक्षित भयो भने मात्रै मान्छेले बुझ्न सक्छ, त्यो बुझेको मान्छेले अरूलाई बुझाउन सक्छ। त्यसले गर्दा शिक्षित बनाउनुपर्छ, स्वस्थ र मान्छे रहनुपर्छ। एउटा कुपोषण भएको बच्चा र एउटा स्वस्थ बच्चालाई हामीले तुलना गऱ्यौँ भने त्यो कुपोषण भएको बच्चाबाट हामीले के आशा गर्नु? आखिरी अधिकार त्यो बच्चा र त्यो बच्चाको अधिकार बराबर हो, तर अब उसको आर्थिक कारणले ऊ जर्जरमा छ, उसले चाहिँ के भने त्यो आफ्नो कुपोषणबाट मुक्त हुन सक्दैन। त्यसलाई नगरपालिकाले हेर्ने, राज्यले हेर्ने, राज्यको जिम्मेवारी हो त्यो। नगरपालिकाभरिका यावत यी समस्याहरूको जिम्मा राज्यले लिनुपर्छ। हामीले कल्पना गरेकै स्थानीय सरकार हो, यो गाउँपालिका, वार्डपालिका, यो पालिका होइन, स्थानीय सरकार हो। सरकारले यावत कुराको समाधान खोज्नुपर्छ, खोज्न सकिन्छ। त्यो खोज्ने कुरामा खोज्न सकिन्छ, तर अब कार्यान्वयन गर्ने कुरामा केही चुनौतीहरू आउन सक्छन्। हामीले त्यो अर्थलाई व्यवस्थित गर्न सक्यौँ भने चुनौतीको धेर सामना गर्नु पर्दैन।
के गर्नुहुन्छ त अर्थलाई समस्या समाधान गर्ने?
अर्थ तपाईँको एउटा भ्रष्टाचार शून्य सहनशीलतामा ल्याउनुपर्छ। यदि यो बेलबारी नगरपालिका राम्रो बनाउने हो भने भ्रष्टाचार मुक्त नगरपालिका बनाउनुपर्छ, राखेर कुरा गर्नुपर्छ। कमिसनको कुराहरू आउँछ, कमिसनलाई त्यसलाई फेज आउट गरिदिने, कमिसन लेख्नुपर्छ। हाम्रो उसले लेख्नुहुन्थ्यो क्या, यो के अरे श्रम विभागको एकजना यहाँ सञ्जेलजीले लेख्नुहुन्थ्यो क्या, भन्ने साथीहरूलाई आधारपूर्वक भन्ने, तर मान्छेलाई भन्दाखेरि बुझाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
सञ्जेलजी हुनुहुन्थ्यो। त्यसलाई पनि तपाईँ त्यति चुनौती लिनुहुन्न।
म त्यस्तो साह्रो ठुलो होइन, चुनौतीका रूपमा चाहिँ छ त्यो होइन। अहिले तपाईँको अहिले दुईतिरको तपाईँ खोलाको समस्या हेर्नुहोस्,
तपाईँले शिक्षाको समस्या चाहिँ अलिक केलाइदिनु भएन,
शिक्षाको त धेरै समस्या छ त।
त्यसमा स्वास्थ्य पनि जोड्नु भएन, त्यसमा स्वास्थ्य पनि जोड्नु भएन।
तपाईँको शिक्षालाई दुईतिर बाँडियो, होइन स्वास्थ्य भने स्वास्थ्य प्राथमिकता, शिक्षा र स्वास्थ्य भनेको मैले मोटो रूपमा भने पहिलो नै शिक्षा र स्वास्थ्य हो। शिक्षित स्वास्थ्य मान्छे भएन भने शिक्षित हुँदैन, शिक्षित भएन भने स्वास्थ्य बन्न सक्दैन।
अनि के छ त बेलबारीमा शिक्षा र स्वास्थ्यको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
तपाईँको यहाँ प्राविधिक शिक्षा कम छ, सुन्नुहोस् है, यो चाहिँ एउटा एकअर्कामा रिलेटेड हुन्छन् शिक्षा र स्वास्थ्य भनेको।
तपाईँले छुट्याएको कुरालाई मैले जोड्दै।
यसलाई चाहिँ तपाईँको विकास गर्न सकिएन भने यहाँ शिक्षाको दुई खाले शिक्षा देखियो, हुने खाना र हुँदा खानेको शिक्षा छ। यसलाई चाहिँ अलिकति त्यो हुने खानेहरूको शिक्षाको हैसियतमा हामीले हुँदा खानेहरूको शिक्षा नीति बनायौँ भने नीति निर्माण गर्नु पर्यो, पहिला नीति निर्माण गर्नु पर्यो, त्यसलाई इक्वल बनाएर लिएर जाने चाहिँ नीति बनाउनु पर्यो पहिला।
के बनाउनुहुन्छ? त्यही त, कस्तो बनाउनुहुन्छ, कस्तो हुन्छ?
एउटा तपाईँको प्राइभेट स्कुलमा पढ्ने बच्चा पाउँछ, प्राइभेट स्कुलहरू एउटा व्यावसायिक रूपले शैक्षिक व्यवसाय हो, त्यो पाउँछ, त्यो साथीहरूले गर्नुपर्छ।
शिक्षाको व्यापार हो, त्यो व्यापारलाई आफूले तरिकाले
त्यो व्यापार शैक्षिक
उहाँहरूले जसरी लगानी गरेर जसरी हुन्छ उहाँहरूले एउटा उत्कृष्ट हासिल गर्नको लागि उहाँहरूले कम्पिटिसन गर्नुहुन्छ बजारमा।
त्यसलाई अहिले आर्थिक उदारीकरण छ, राज्यको नीति हो। त्यो तहमा हामीले सरकारी शिक्षालाई लान सक्नुपर्छ, लान सकिन्छ, सकिन्छ।
सकिन्छ? कसरी?
योजना बनाउनुपर्छ।
अङ्ग्रेजी शिक्षा हालेर
अङ्ग्रेजी शिक्षा मात्रै हालेर हुँदैन, यो अङ्ग्रेजी शिक्षा मात्रै हालेर हुँदैन।
योजना बनाएर जानुपर्छ। योजना पछि कुरा गरौँला, निकै लामो हुन्छ।
हजुर,
स्वास्थ्यको बारेमा चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
स्वास्थ्य चाहिँ
निकै परसम्म छ है वार्ड, नगरपालिका निकै परसम्म छ स्वास्थ्यलाई मूल्याङ्कन गर्दाखेरि।
अब तपाईँको गाह्रो मलाई लागेको छैन। अहिले हरेक वार्डमा स्वास्थ्य चौकी छ, अव्यवस्थित छन्।
अव्यवस्थित छन् के?
त्यहाँ चाहिँ तपाईँको त्यहाँको प्राविधिक थाहा हेरेँ मैले, म प्रायः धेरै म डम्बरजी म प्राय चाहिँ तपाईँको ती वाडा स्वास्थ्य चौकीहरूमा प्रायः पसेको छु, गरेको छु, त्यहाँको समस्या देखेको छु।
व्यवस्थित छैन, भाडामा बसेका छन्, कतै शौचालय छैन उसमा, कहीँ टेबल मात्रै एउटा टेबल राखेर एउटा दराज राखेर एउटा सानो कोठाभित्र स्वास्थ्य चौकी सञ्चालन छन्, वडा स्वास्थ्य कार्यालयहरू
त्यसलाई व्यवस्थित गर्न खासै त्यस्तो आर्थिक समस्या पनि हुँदैन, मन भयो भने त्यो गर्न सकिहालिन्छ।
मन भए पनि गर्न सक्नुहुन्छ।
र अर्को तपाईँको यहाँ देखिएको स्वास्थ्य चाहिँ तपाईँको हामीलाई स्वास्थ्य प्राविधिकबाट स्वास्थ्य परीक्षण भइरहेछ बेलबारीमा अहिलेसम्म। तपाईँको स्वास्थ्य प्राविधिक भनेको तह अनुसारको हुन्छ। विशेषज्ञ सेवा हरेक वडामा तपाईँको के छ भने अभियानका रूपमा विशेषज्ञ सेवा हामीले उपलब्ध गराउन सक्छौँ।
हो,
हामी विशेषज्ञ दुई चारवटा चाहिँ के भने एपोइन्टमेन्ट गर्न सक्छौँ, इक्विपमेन्ट्सहरू खरिद गर्न सक्छौँ, हामी डोनेट गर्न लिन सक्छौँ, जानुपर्छ, माग्नुपर्छ, दिन्छन्, धेरै दाताहरू हुनुहुन्छ। कुनै एउटा कम्पनीलाई गएर म बेलबारी नगरपालिकाको प्रमुख हुँ, मलाई यो यो समस्या छ, दुईवटा इक्विपमेन्ट्स दिनुहोस्, तपाईँले धर्म हुन्छ भनेर नमस्कार गर्ने हो भने उहाँले पोर्टेबल भिडियो एक्सरे दिनुहुन्छ।
राष्ट्रले त त्यही गरेर चलिरहेको छ, बेलबारीलाई पनि त्यही
सुन्नु 10-11 लाख होइन त्यो अब नभएको कुरा गर्दाखेरि नसरमाइकन गर्दैन। यहाँ एउटा बिमारी आफ्नो आँगनामा स्वास्थ्य सेवा पाउँछ भने मैले दुईटा नमस्ते गर्दाखेरि म सानो हुन्न।
भने त्यतिसम्म गरेर
उसको आत्माले मलाई के भन्छ भने त्यो एकजना बिमारी ठिक भइसकेपछि उहाँले के भन्नुहुन्छ मलाई भने महेन्द्र सरले कमसेकम यति व्यवस्था गरिदिएकाले मैले बिना पैसामा अथवा कम पैसामा घरमा सेवा पाएँ र म बाँच्न, मेरो रोग निको पार्न सकेँ। मैले मेरो बेलबारीका मेरा दाजुभाइहरूको समस्यामा म भिड्ने हो। मैले 10वटा नमस्ते गर्नुपर्छ भने पनि म गर्न तयार हुन्छु, मलाई त्यो कुनै भारी भए हुँदैन। त्यसले गर्दा मैले एउटा पाटो भनेको इक्विपमेन्ट्सहरू व्यवस्था गरेर तपाईँको दक्ष प्राविधिकलाई बेलबारीमा राखेर हरेक वडाका स्वास्थ्य कार्यालयहरूमा प्राविधिक सेवा तपाईँ सबैमा राख्न सम्भव अहिले हुँदैन। अब यो नहुने कुरा फेरि चुचेरेलतिर जान्छ, यो चुचेरेल चाहिँ बडा जोडिन्छ क्या डमरजी, नहुने कुरा हुँदैन। अहिले तपाईँको एउटा टिम चाहिँ बेलबारीमा राखेर यसलाई चाहिँ तपाईँको यो हाम्रा 11 वार्डका स्वास्थ्य कार्यालयलाई अलि व्यवस्थित गरेर तपाईँको लिएर जाने भने स्वास्थ्यको समस्या ठुलो छैन। त्यसपछि यहाँ बन्न नसकेका जति चाहिँ जीर्ण रोगहरू, ठुल्ठुला रोगहरू होइन, त्यस्ता रोग लाग्यो भने त्यो बिच दीर्घ रोगहरू त्यस्तो भयो भने पनि हामीसँग छन् साथीहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ। त्यसमा एकदम म ढुक्क छु।
त्यति ढुक्क भएर काम गर्नुहुन्छ?
हजुर।
यदि मेयरको कुर्सीमा बस्न पाउनु भने, जनताले पुर्यायो भने, सम्भावना धेरै छन् है?
पुर्याउनु भयो भने धेरै छन्।
जनताले जिताएर तपाईँ त्यो मेयरको कुर्सीमा पुगिसकेपछिको प्रतिबद्धता चाहिँ के गर्न चाहनुहुन्छ जनतासँग?
जनतासँग, मतदातासँग,
मतदातासँग तपाईँ के प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ?
धन्यवाद, यो भयङ्कर राम्रो कुरा।
माफियाहरूसँग म जोडिँदिनँ, यो मेरो प्रतिबद्धता भयो भनेर अघि भन्नुभयो, बाहेकका प्रतिबद्धता केही छन्?
भने म अब
कसम भन्छ कि
कसम झुटो नखानु भन्छन्।
कसम झुटो नखानु,
नखानु। कसम भनेको एउटा वर्ड हो होइन, हो।
प्रतिबद्धता
कसम झुटो नखानु, यो हामीले परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले सिकाउँदै ल्याएको कुरा हो। त्यसले गर्दा कसम झुटो नखानु। म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु बेलबारीका मतदातालाई, नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा यहाँहरूले मतदान गरेर मलाई बेलबारी नगरपालिकाको मेयर बनाउनु भयो भने म बेलबारी नगरपालिकाका हरेक मान्छेको शिर निहुर्याउन दिन्न। म कुनै माफियासँग मेरो संलग्नता हुँदैन। म बेलबारी निर्माण मेरो दृष्टि, हामी भन्छौँ नि एउटा, हामी उसमा हेर्छौँ नि अर्जुन दृष्टि भन्छौँ, मेरो एकदम अर्जुन दृष्टि बेलबारीको निर्माण, बेलबारीका समस्यामा मात्रै हुन्छ। म यहाँहरू सबै आदरणीय मतदाता महानुभावहरूसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, अब यसलाई कसमका रूपमा लिने, यसलाई मेरो प्रतिबद्धताका रूपमा लिने र मलाई एउटा चाहिँ डम्बरजी मलाई लागेको कुरा हो, मैले अहिलेसम्म म 2047 सालदेखि नेपाली काङ्ग्रेसको राजनीति र सामाजिक क्षेत्रमा शैक्षिक संस्था हुन् या तपाईँका विकास निर्माण कुरा हुन् या बजार व्यवस्था हुन् या अन्य जे जे काममा म जोडिएँ, म भ्रष्टाचारभन्दा अलग छु। किनभने म कुनै स्कुलमा सञ्चालक समितिको अध्यक्ष थिएँ, कुनै स्कुलमा, त्यो हाम्रो म त नामै बताउन चाहन्छु, बेलबारीमा एउटा गुठीबाट चलेको स्कुल छ, म त्यसको गुठी प्रमुख पनि थिएँ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि थिएँ, तर ब्याङ्क खातामा सही मेरा नाममा थिएन। म यो हिसाब किताब मलाई राख्न पनि जान्दिनँ, यो मलाई अब म अरू काम धेर गर्नुपर्ने भएको हुनाले सञ्चालक समितिको निर्णय गरेर सदस्य र हेड सरका नाममा खाता खोल्थेँ।
यसो गरिरहँदाखेरि चाहिँ एउटा कुरा मैले तपाईँलाई भन्नु, यसो गरिरहँदाखेरि भोलि उनीहरूले गरेका जति पनि गलत कामहरू त आखिरी आउने त तपाईँलाई नै हो,
निर्णय गरेर गर्नुपर्छ। अब यहाँ चाहिँ त्यो पाइँदैन होला होइन, सुन्नु, यहाँ चाहिँ पाइँदैन, यो सरकारी रुल हो, नेपाल सरकारले निर्दिष्ट गरेको रुल, संविधान सम्मत ढङ्गले होइन गरेको रुलभन्दा बाहिर त जाने कुरा हुँदैन होइन, त्यो रुलभन्दा
तर त्यति गर्दा पनि बच्न चाहिँ पाइँदैन प्रमुखले,
प्रमुखले बच्न पाइँदैन, जिम्मा सबैले, नियन्त्रण हुन्छ, नियन्त्रण हुन्छ, एकदम हार्दिकतापूर्वक नियन्त्रण हुन्छ।
त्यसलाई पनि नियन्त्रण गर्नुहुन्छ, नियन्त्रण गरेर
भनेपछि मलाई कुनै शङ्का नै छैन।
5 वर्षपछि बेलबारीका जनताले बेलबारी नगरपालिकालाई कस्तो रूपमा देख्न पाउलान्, छोटकरी भनिदिनुहोस्। अनि एउटा प्रश्न छ मेरो अन्तिममा।
हजुर, बेलबारी नगरपालिकालाई 5 वर्षपछि महेन्द्र सुवेदी नगरपालिकाको प्रमुखबाट छोड्दै गर्दा, मैले यो जितिसकेपछिका कुरा है, म निर्वाचित भइसकेका कुरा हो, छोड्दै गर्दा बेलबारी नगरपालिकालाई 50औं वर्षसम्म लिएर जाने रोडम्याप बनाएर म निस्किन्छु।
5 वर्षपछि गर्दा अहिले त उम्मेदवारको प्रत्याशी
रोडम्याप, विकासका लागि रोडम्याप हुन्छ, समृद्धिका लागि रोडम्याप हुन्छ, पूर्वाधारहरूको सुरुवातका रोडम्यापहरू हुन्छन् र काम कारबाहीहरू सुरु हुन्छन्।
विकासका लागि रोडम्याप, पूर्वाधारहरू तयार गर्ने,
म निस्किँदाखेरि मैले यो बेलबारीलाई सुन्दर बेलबारी, हाम्रो बेलबारी, राम्रो बेलबारी, यो बनाउने, राम्रो बेलबारी, समृद्ध बेलबारी यो बनाउने।
हाम्रो बेलबारी राम्रो बेलबारी, समृद्ध बेलबारी। फेरि त्यति रोडम्याप बनाइरहँदाखेरि मैले बनाएको रोडम्याप मैले नै पुरा गर्नुपर्छ भन्ने खालको आवाज
हुँदैन, त्यस्तो हुँदैन। अर्को त्यस्तै इच्छा शक्ति भएको मान्छे हामी पार्टीबाट प्रस्ताव गर्छौँ नि।
प्रस्ताव गर्छ।
मै पनि हुन सक्छु, म पार्टीको सदस्य, मलाई पार्टीको साथीले, मेरो पार्टीले तँ गर भन्यो भने म गर्ने हो, तँ नगर भन्यो भने म नगर्ने हो। मैले मेरा खुसीले पनि गर्ने होइन।
म चाहिँ गर्दिनँ, मेरो चाहिँ गर्दिनँ,
म मेरो इच्छा चाहिँ मेरो इच्छा चाहिँ यस्तो हुन्छ डमर सर, पालो गर्ने भन्दा पनि के छ भने यो एउटै मान्छे, किनभने म उमेरले पनि अब 62-65 वर्ष पुग्छु, सुन्नुहोस् है, नयाँ नयाँ प्रविधि आउँछ, नयाँ जोस जाँगर आउँछ, नयाँ पुस्तान्तरण पनि हामीले खोज्नुपर्छ।
पालो गर्ने भइ
अब हामीले पुस्तान्तरण नखोजेर म मात्रै हुँ, मैले मात्रै गर्नुपर्छ भन्ने सोचाइ मेरो छैन।
खोज्नुपर्छ।
पुस्तान्तरण हुन्छ। हामी त तपाईँको स्थानीय सरकार, स्थानीय तह नरहेर पो त बिचमा भ्याकम भएर हो, नभए मेरो उमेरका हिसाबले अब अहिले सरसरी हेर्ने हो भने म नै चाहिँ तपाईँको फेज आउट हुने बेला भइसकेको थियो।
युवाहरूको पालो आउनुपर्ने बेलामा आफै सेतो कपाल फुलेर म युवा हुँ, म गर्छु भन्दै जानु परेको छ,
युवाहरूको पालो आउने हो। अहिले मैले म हुँ, म गर्छु भनेर जोस जाँगरका साथ चाहिँ मैले कुरा गर्नु
किनभने यति वर्षसम्म राजनीति गर्यो, त्यसको योजना मसँग थियो, त्यो योजना मैले प्रयोग गर्न पाएको थिइनँ, पाइनँ, अब म प्रयोग गरेर म निक्लिन्छु भन्न खोज्ने।
थियो, मैले त्यसलाई चाहिँ प्रयोग गर्न पाइनँ भन्ने कुरा त रहन्छ। प्रयोग गर्ने, त्यसलाई एउटा वातावरण बनाउने र मेरो त्यस्तो ठुलो एक मान्छे एक पद। अहिले नीति अरू पार्टीले के गर्छ, हामीले नेपाली काङ्ग्रेसमा उठाएको कुरा हो, एक मान्छे एक पद, एक कार्यकाल।
एक मान्छे एक कार्यकाल, ठिक छ।
त्यसो गऱ्यो भने पार्टीमा पनि एउटा नयाँ पिँढीलाई ऊर्जा बढ्छ, किनभने पालो आउँदैछ है हाम्रो, म मेयर हुन पाउँछु कि म वडा अध्यक्ष हुन पाउँछु कि भनेर साथीहरूले एउटा हौसलाका साथ काम गर्नुहुन्छ।
राजनीति भनेको कमण्डलु बोक्न गर्ने होइन, कुनै न कुनै दिन जनताको लागि केही गर्ने हो।
कमण्डल बोक्न गर्ने होइन। राजनीति भनेको राजनीतिका पदहरू खुल्दाखेरि
खोज्दाखेरि
यो त विज्ञापन जस्तो हुन्छ क्या, अधिकृतको विज्ञापन खुल्छ नि, त्यस्तै 5 वर्षमा खुल्छ, 7 वर्षमा खुल्ला, 3 वर्षमा खुल्ला, खुल्दाखेरि चाहिँ म पनि तयार छु भन्ने चाहिँ साथीहरूलाई वातावरण सिर्जना गरिदिनुपर्छ डमरजी।
एउटा मलाई एकदमै खट्केको नगरहरूमा देखिरहेका विद्यमान अवस्था, नगरको खर्च अत्याधिक बढी हुन्छ। नगरमा सङ्घबाट प्रदेशबाट बजेटहरू आउँछन् नगरमा छुट्टिएर, राष्ट्रिय योजनाबाट आएका बजेटहरू हुन्छन्, राष्ट्रिय बजेटहरू हुन्छन्, प्रादेशिक बजेटहरू हुन्छन् अथवा स्थानीय बजेटहरू पनि हुन्छन्। तर ती बजेटहरूलाई दुरुपयोग गर्ने खालका विभिन्न योजना हुन्छन् नगरपालिका कार्यालयभित्र।
अहिले त्यो समस्या देखाएको छ।
त्यो कटौती, खर्च कटौतीको योजना के छ तपाईँको? जस्तै सेतो प्लेटका गाडीहरू कसले चढ्न पाउने कसले नपाउनेदेखि लिएर ती गाडीहरूमा हुने एकदमै खर्च मितव्यतामा चाहिँ कमी भइरहेको छ।
खर्च होइन यस्तो खर्च तपाईँको आर्थिक अनुशासन नभएका साथीहरूको नेतृत्व भयो भने, सुन्नुहोस् है डमर सर, यो मैले यसलाई चाहिँ यसमा आर्थिक अनियमितता, आर्थिकलाई दुरुस्त गर्नुपर्छ भन्ने इच्छा शक्ति नभएका साथीहरूको नेतृत्व भयो भने यो खर्च बढ्ने हो।
हो, मैले यो तपाईँलाई राखेँ।
आर्थिकलाई मितव्ययी गर्नुपर्छ, आवश्यक अनुसार आर्थिक सदुपयोग गर्नुपर्छ भन्ने सोच भएका मान्छे आयो भने स्वत खर्च कटौती आफै हुन्छ, खर्च कटौती हुन्छ। खर्च कटौती हुने कुरामा कुनै दुई मात्रै छैन।
बेलबारी नगरबाट
अहिले देखिएको खर्च, अहिलेको ढाँई ढुइँ, गाडी घोडा आदि इत्यादि साधन चाहिन्छ, साधन चाहिँदैन भन्दैन, साधन चाहिन्छ, किनभने साधन बेगर चाहिँ के भने काम गर्न सकिँदैन। अहिले साधन स्रोत दुरुपयोगलाई चाहिँ नियन्त्रण गर्ने हो।
दुरुपयोग भइरहेको देखिन्छ।
दुरुपयोग हुन नदिने हो।
सार्वजनिक ससुरालीदेखि लिएर मिताका घरमा
गाडी कसले चढ्ने हो, कस्तो कस्तो गाडी चढ्ने हो, होइन सालीसँग डेटिङ पनि गइराखेको पक्राउ परेर तपाईँहरू जस्तै पत्रकार साथीहरूले भिडियो बनाएर हालिराख्नु भएको छ, हामीले हेरिरहेको छौँ। त्यो दुरुपयोग हो, चरम दुरुपयोग हो।
किनभने त्यहाँ तेल गएको छ सरकार,
तेल फ्युल जान्छ, अरू गाडीको तपाईँको त्यो चाहिँ डिप्रिसिएसन घट्छ, अब हरेक कुरा हुन्छ, दुरुपयोग हुन्छ। त्यसो गरेर कति गाडी एक्सिडेन्ट भएर लफडा भएर तपाईँको देशमा धेरै त अब सामाजिक सञ्जालले अहिले त सबैलाई नजिक ल्याएको छ नि त। र यसलाई चाहिँ आर्थिक अनुशासित मान्छेको नेतृत्व त्यहाँ भयो भने दुरुपयोग रोकिन्छ।
म गर्छु,
म गर्छु, म गर्छु, मसँग इच्छा शक्ति छ। र आर्थिकलाई चाहिँ यो अनियन्त्रित किसिमले चाहिँ आर्थिक जुन भएको छ नि दुरुपयोग, यसलाई रोक्न सकेन भने फेरि हामीले कल्पना गरेका निर्माण गर्न सक्दैनौँ नि त। त्यहाँ समस्या त्यहाँ छ, त्यो त रोक्नै पर्छ। त्यो रोकिएन भने समस्या अथाह छन्। यो समस्याको समाधान गर्नलाई अर्थ चाहिन्छ। अर्थ दुरुपयोग भएर छरपष्ट छ त हाम्रो त्यहाँ कल्पना यो के अरे मार्क्सवाद जस्तो कुरा गरेर हुन्छ? मार्क्सवादमा कल्पना गरिदिने छोडिदिने, त्यस्तो कुरा गरौँ भने त मैले मेरो परिकल्पना मात्रै हुन्छ त, मैले केही गर्न सक्दिनँ। विचार चाहिँ अत्यन्त सुन्दर राख्ने, किसानका समस्या राख्ने, बजारको व्यवस्थापन गर्ने, पुल कलभर्ट बनाउने आदि गर्ने, शैक्षिक स्तर विकास गर्ने, गरिब असहाय बच्चाहरूलाई चाहिँ निःशुल्क खाजा खुवाउने, यो सबै गर्न त चाहियो त पैसा। अनि पैसा चाहिँ आर्थिक अनियमितता गरिसकेपछि पैसा हुँदैन, पैसा नभएपछि कल्पना हुन्छ, अनि मार्क्सवाद जस्तै हुन्छ। कार्ल मार्क्सले कल्पना गर्नुभयो मार्क्सवादको, तर अब त्यो कल्पना सीमित रह्यो। यहाँ साथीहरूले गर्नुहुन्छ मार्क्सवाद, अलिअलि राजनीतिक कुरा आयो, यसलाई अन्यथा नलिनु होला। म आम चाहिँ यो दर्शक महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कल्पना गरेर हुँदैन, कल्पना गर्ने हो, त्यसलाई चाहिँ क्रियान्वयन गर्दै लाने हो। कल्पना नगरी
सपना देख्नु गलत होइन, सपना कार्यान्वयन गर्नपट्टि आफ्नो
जानु ध्येय हुनु पर्यो।
अन्तमा जनतालाई मैले आज तपाईँसँगको बसाइमा निकै लामो बसाइ भयो, झन्डै घन्टा पुग्यो।
हजुर।
तपाईँलाई मैले सोध्न छुट्याएका कुराहरू जनतासँग केही कुरा भन्नै मन लागेको छ भने तपाईँ भन्न सक्नुहुन्छ। क्यामेरा त्यतातिर छ, क्यामेरातिर फर्केर तपाईँले भन्नु।
धन्यवाद। जय नेपाल। म महेन्द्र सुवेदी, बेलबारी नगरपालिकाको नेपाली काङ्ग्रेसका तर्फबाट मेयरको उम्मेदवार। मलाई यहाँहरूले बेलबारीका आम मतदाताहरूले चुनाव चिन्ह रुखमा मतदान गरेर विजय गराइदिनु भयो भने, म विजय भएँ भने मैले यहाँ अहिले जति पनि कुरा उठाएँ यो समृद्ध बेलबारी निर्माण गर्ने कुरामा म यहाँहरूसँग सँगसँगै हातेमालो गरेर यो नगरपालिका निर्माण गर्छु। हाम्रो बेलबारी राम्रो बेलबारी बनाउने, शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन आदिको विकास गर्ने मेरो इच्छा योजना छ। यसको लागि यहाँहरूले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरी विजय गराइदिनु हुन बेलबारी नगरपालिकाका मतदाताहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
हवस्, तपाईँको प्रतिबद्धता पनि भइसक्यो र जनतासँग पनि तपाईँले आफ्नो मतको लागि आफ्नो निवेदन गरिसक्नुभयो।
हजुर।
भनेपछि आजको समय, आजको बसाइ, आजको तपाईँको विचार प्रदान गर्नेको यो तपाईँको विचार प्रदान गराइलाई समग्र रूपमा उज्यालो प्रदेश यो मिडिया तपाईँप्रति आभार व्यक्त गर्छ।
हवस्, धन्यवाद। उज्यालो प्रदेश मिडिया बेलबारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा विशेष गरेर डम्बरजी, हाम्रो भक्त शेरजी, क्यामेराम्यान जो साथी हुनुहुन्छ, सबै साथीहरूलाई मेरा विचार, मेरा भावना चाहिँ बेलबारीका आम मतदाता समक्ष जुन पुर्याउने यहाँहरूले योजना बनाइदिनु भयो, मलाई सहयोग गरिदिनु भयो, यसको लागि यो मिडिया र मिडियाकर्मी साथीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। जय नेपाल।
हवस् त, तपाईँलाई पुनः धन्यवाद। दर्शकवृन्द, हामीले चुनाव विशेष तरिकाले कुराकानी गऱ्यौँ। उज्यालो संवादमा आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस महासमिति सदस्य एवं बेलबारी नगरपालिकाका अहिले चलिरहेको यो निर्वाचन अथवा आगामी वैशाख 30 गते हुने निर्वाचनका मेयरका प्रत्याशी उम्मेदवार महेन्द्र सुवेदीसँग कुराकानी गऱ्यौँ। यसै कुराकानी र यसै बसाइ सँगसँगै आगामी हप्ता, आगामी दिन र समयमा फरक विषय र फरक प्रसङ्गमा फरक व्यक्तित्वसँग जोडिन आउने बाचाका साथ म कार्यक्रम प्रस्तुता डम्बर सिन्सिरी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।